अनि यहाँ लोपेनले भनेको छ ཚིག་བདུན་གསོལ་འདེབས को लुङ भनेको छ। ཚིག་བདུན་གསོལ་འདེབས गुरु रिम्पोछेको प्रार्थना गर्ने एउटा विधि हो। अनि त्यो विधि चाहिँ अब गुरु रिम्पोछेको अब सानो कहानी पनि त्यस्तै हुन्छ। त्यही जस्तो त्यो पढ्यो भने अनि के अरे पाप कटी हुने, पुण्य सञ्चय हुने, अनि भविष्यमा हामी के अरे मर्नु बेला नै गुरु रिम्पोछेको दर्शन भएर अनि चम्बरद्वीपमा हामी जन्म लिन सक्छ। चम्बरद्वीपमा सङ्दोपरी भन्छ क्या गुरु रिम्पोछे भवनमा, अनि यसरी त्यहाँ पुग्न सक्छ भनेको छ। त्यसले गर्दाखेरि अब त्यो ཚིག་བདུན་གསོལ་འདེབས धेरै लामो पनि छैन, त्यसैले हुन्छ ल। ओ जय गे नुपछाङ पेमा केसर दोम्बोला जिन छु जिङ डो नि पेमा जुने सेसो ड खोर्दो खण्डो माम्बेको से जे सेसो दा डो जे छिङ ला गुरु पेमा सिद्धियो। हो जय गे नुपछाङ पेमा केसर दोम्बोला जिन छु जिङ डो नि पेमा जुने सेसो ड खोर्दो खण्डो माम्बेको से जे सेसो दा डो जे छिङ ला गुरु पेमा सिद्धियो। हो जय गे नुपछाङ पेमा केसर दोम्बोला जिन छु जिङ डो नि पेमा जुने सेसो ड खोर्दो खण्डो माम्बेको से जे सेसो दा डो जे छिङ ला गुरु पेमा सिद्धि होङ। अनि यो ཚིག་བདུན་གསོལ་འདེབས यो शब्द चाहिँ पहिले इन्डियामा, अनि इन्डियामा चाहिँ अब के भन्नु अब धर्मको बारेमा समस्या भएछ। जस्तै त्यहाँ चाहिँ अब बुद्धिस्ट र नन बुद्धिस्टहरूको समस्या हुँदाखेरि अनि बुद्धिस्टको पण्डितहरू धेरै रहेछ। पण्डितहरूले अब मुखले बोलेर धर्मको बारेमा यसरी डिबेट गर्दाखेरि अनि उहाँहरू जितेछ। तर पनि फेरि उनीहरूले अर्को शक्ति देखाएर आकाशमा उड्ने कहाँ कहाँ गर्ने त्यसो गर्दाखेरि चाहिँ त्यतिखेर फेरि हाम्रो बुद्धिस्टमा कोही बेला अलिक कमजोर रहेछ। कमजोर भएपछि अनि के गरौँ भने सबैले दोषी दिनु भन्छ नि अब अहिले के अरे तल मगादा हो, त्यो मगादामा अनि सबैले सल्लाह गरे अब के गरौँ भन्दाखेरि चाहिँ अनि त्यतिखेर अचानक एउटा डाकिनी एउटा खान्डोमा भन्छ नजुरमा योगिनी आउनु भएर तपाईँहरू दुःख गर्नु पर्दैन, के अरे मनमा चिन्ता नगर्नु, मेरो एउटा आफ्नो एउटा मेरो दाइ छ, ऊ आयो भने उसले सबै ठिक गर्नु सक्छ, सबै शक्ति छ उहाँसँग भनेपछि अनि त्यसो उहाँ त हामीले चिन्दैन, कहाँ छ कुन ठाउँमा छ, हामीले कसरी बोलाउने भन्दाखेरि चाहिँ तिमीहरू केही गर्नु पर्दैन, दशमीको दिन ठुलो यसरी के अरे पूजा गर्नु अनि उहाँलाई बोलाउने। यो अहिले सप्ताह उर्जे हिन्दू पेमा केसर दोम्बोलाई चाहिँ चुन पेमा खटो खटोमा के दारु छिङलाई गुरु पेमा सिद्धियो भने यो चाहिँ अनि तपाईँहरूले पढ्नु सबैले, अनि उहाँ आउनुहुन्छ भनेछ। अनि एउटा दशमीको दिन चाहिँ अनि उहाँहरू सबैले पुरा त्यहाँ चढाउने चिजहरू, फुलहरू अनि बत्तीहरू अनि दुबहरू धेरै चिजहरू यसरी जम्माजोर गरेर पूजा गरेर अनि यो होम उर्जे हिन्दू भन्ने सबै पण्डितले पढ्दाखेरि चाहिँ अनि गुरु रिम्पोछे अचानक त्यहाँ के अरे उडेर आउनु भएको छ। आएर अनि उहाँलाई थाहा छ, तर पनि उहाँले के भने नि हजुरहरूले मलाई किन बोलाउनु भएको हो भन्नुभएको छ। अनि अब यहाँ हाम्रो यस्तो समस्या भयो, अनि यो नन बुद्धिस्टहरूले चाहिँ शक्ति यसो देखाउने छ, हामीसँग त्यस्तो शक्ति छैन, तपाईँले सहयोग गर्नु भन्दाखेरि त्यहाँबाट चाहिँ नि गुरु रिम्पोछेले त्यो सबै त्यतिखेरको के अरे नन बुद्धिस्टहरूलाई सबैलाई अनि शक्ति दिएर शक्तिले नाश गरिदिएको भनेको त्यसो छ हो। त्यहाँदेखि अनि त्यहाँबाट पण्डितहरू सबैले यो पढ्दै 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 सबै पण्डितले पढेर त्यहाँबाट पछि बोर्डमा पनि पुग्यो। अनि बोर्डमा पनि अनि त्यहाँको गुरुको चेलाहरू, गुरु रिम्पोछेको चेलाहरू पनि यो पढिरहेको छ। अनि त्यतिखेर फेरि येशे छोग्याल डाकिनीले चाहिँ यो लेखेर लुकाइरहेछ। फेरि लुकाइरहेछ पछि अनि गुरु छोजी ओङछु भन्ने एउटा ठुलो योगी गुरु पाल्नु भएको थियो त्यो दिनमा चाहिँ हामीले होइन, अनि धर्मनीति निकाल्ने एउटा गुरु छोजी ओङछु भन्ने पाल्नु भएको थियो। अनि उहाँले निकालेर अनि फेरि लेखेर अनि फेरि प्रचार गर्दाखेरि त्यहाँदेखि अहिलेसम्म अनि सबै त्यो बोर्डमा नीति भनेको हुन्छ कि नीति चाहिँ धर्मनीति भने चाहिँ अब त्यतिखेरको बुद्ध र बोधिसत्वहरूले चाहिँ यता टिचिङ गरेपछि अब टिचिङ गरेर त्यतिखेर अब अरू मान्छेले नजाने भविष्यमा जाने छ भनेदेखि उसले त्यो सबै लुगाइरहेको छ कि कोही आकाशमा लुकाउने, कोही भुइँमा लुकाउने, कोही भिरमा लुकाउने, कोही पानीमा लुकाउने यस्तो छ। लुगाएर आएपछि पछि त्यहाँदेखि कुनै गुरु रिम्पोछेको अवतार आएर निकालेर अनि त्यसले प्रचार गर्छ कि हो। त्यसमा यो गुरु छोजी ओङछु भन्नेले सबभन्दा अगाडि फेरि नीतिबाट निकालेर चाहिँ प्रचार गरेको थियो हो। अनि अरू अरू नीति सबैमा यो हुन्छ। जति जति के गुरुमुजीको तेर्मा भन्छ नीति छ, त्यहाँ सबैमा यो छिक्देन सोल्देव हुन्छ। अनि यो चाहिँ पढ्नु सक्यो, यति मात्रै पढ्नु सक्यो भने यसले नै ज्ञान प्राप्त हुनसक्छ भनेको छ है। अनि एकदम मनमा श्रद्धासँगले पढ्नुपर्छ, गुरुमुजीलाई सम्झेर श्रद्धासँगले पढ्नु। अनि औँको मन्त्र छ अब ओम आउँ वज्र पद्म सिद्धि होङ। ओम आउँ वज्र पद्म सिद्धि होङ भनेको त्यसको अब व्याख्या गऱ्यो भने त व्याख्या धेरै छ। तेर्दुन एउटा के अरे तेर्दुन कर्मलिङ्बा भन्नेले उहाँले लेखिएको छ, उहाँले निकालेको नीति छ, त्यसमा धेरै व्याख्या गरेको छ। अब एकदम छोटो काटले तपाईँले भन्दाखेरि ओम आ होङ भने चाहिँ ओम भनेको सबै बुद्धको कायाको अब शरीर भन्छ, शरीरको मन्त्र अरे ओम भनेको। आ भनेको चाहिँ वाकको मन्त्र अरे, होङ भने चित्तको मन्त्र, अनि वज्र भन्ने चाहिँ अनि पूर्वतिरको के अरे हामीले पञ्चबुद्ध भन्छ नि, पञ्चबुद्धमा पूर्वको बुद्धलाई अनि के अरे दोर्जे सेम्बा भन्छ, वज्रसत्व, उहाँको मन्त्र अरे पूर्वको। अनि गुरु भनेको चाहिँ अनि दक्षिणतिरको अनि के अरे बुद्धको मन्त्र रत्नसम्भव भन्छ, दक्षिण रत्नसम्भवको मन्त्र। अनि पद्म भनेको चाहिँ अनि पश्चिमतिरको के अरे बुद्ध चाहिँ के भने अमिताभ बुद्ध हो, उहाँको मन्त्र अरे। अनि सिद्धि भनेको चाहिँ अनि के अरे उत्तरतिरको के अरे बुद्ध चाहिँ अमोघ सिद्धि भन्छ, उहाँको मन्त्र। अनि होङ भन्ने चाहिँ अनि बिचमा सेन्टरमा भनौँ न, मध्यममा चाहिँ अनि के अरे पञ्चबुद्धभित्र चाहिँ वैरोचन बुद्ध भन्ने छ, उहाँको मन्त्रहरू। त्यसै कारणले ओम वज्र पद्म सिद्धि होङ पढ्नु साथ पञ्चबुद्ध सबैको ज्ञान हामीले प्राप्त गर्न सक्छ भनेको छ। हो त्यो भने त्यसले गर्दा सधैँ ओम आउँ वज्र पद्म सिद्धि होङ पढ्नु। ल एकचोटि भनौँ, ओम आहोङ वज्र गुरु पद्म सिद्धि होङ, ओम आहोङ वज्र गुरु पद्म सिद्धि होङ, ओम आहोङ वज्र गुरु पद्म सिद्धि होङ। अनि गुरु पद्मसम्भवले के भनेको छ भने अब मलाई एकदम विश्वास गर्ने, यसरी सधैँ प्रार्थना गर्ने व्यक्ति चाहिँ कुनै पापले नर्क गए पनि म त्यहाँ आएर यसलाई चाहिँ फेरि स्वर्गमा पुऱ्याउँछु भनेर उहाँले भन्नुभएको छ। एउटा त्यति मात्रै होइन, मलाई गाली गर्ने नराम्रो गर्ने व्यक्ति पनि त्यो पनि म त्यसलाई पनि जसरी म स्वर्ग पुऱ्याउँछु हो त्यस्तो भने। झन् अब प्रार्थना गर्ने श्रद्धा गर्नेले त जसरी पनि भइहाल्छ होइन, हो त्यो। त्यसले गर्दाखेरि अब अहिले हामीले यो लोकमा बुद्ध धर्म हामीले सुन्नु पाउने देख्नु पाउने चाहिँ गुरु पद्मसम्भवको कारणले हो क्या। उहाँ आउनुभएको छैन भने यो हाम्रो धर्म पहिले नाश भइसकेको हुन्छ। किनभने अघि भने नि शक्तिशालीहरू अरू नन बुद्धिस्ट पनि थिए त्यतिखेर। अब यो त्यतिखेर हिन्दूहरू खतरा थियो, हिन्दूको त्यतिखेर चाहिँ अब हिन्दूको धर्म भन्दैन थियो, यो हिन्दू भन्ने चाहिँ त्यो शब्द थिएन यिनीहरूको। अनि यिनीहरू चाहिँ के छ भने त्यतिखेर चाहिँ अब हाम्रो उनीहरू चाहिँ मुतेक्बा भन्छ, अनि मुतेक्बा भने संस्कृतबाट तर्थिक हो के भन्छ, तर्थिक भन्ने त्यस्तो खालको यिनीहरूको चाहिँ यो छ धर्महरू छ। अनि यिनीहरू पनि शक्तिशाली छ, उनीहरू पनि नन बुद्धिस्टहरू पनि। अनि अब यिनीहरूको त बुद्ध ज्ञान त प्राप्त हुँदैन, देवलोकसम्म पुग्नु सक्ने छ यिनीहरूको क्या राम्रो गरे पनि। अनि धेरै चाहिँ फेरि कार्पण गर्ने त माथि पुग्दैन, सबै तल जान्छ। कार्पण नगर्ने पनि छ। अहिले जुन रामदेव भन्नेहरू यिनीहरूको लाइन छ नि, हो यिनीहरूले चाहिँ कार्पण गर्दैन, मासु पनि खाँदैन। हाम्रो बुद्धिस्ट पनि त खडा छ त्यहाँ। त्यसले गर्दाखेरि उनीहरू देवलोकसम्म पुग्छ, त्यहाँदेखि माथि पुग्नु सक्दैन। अब देवलोकले स्वर्ग भन्छ यिनीहरूले। अनि हाम्रो त त्यो स्वर्ग त फेरि त्यो के हो, यिनीहरूको स्वर्ग त फेरि यो लोकै हो, हाम्रो लागि लोकै हो। त्यहाँ पुगेर त्यसको आफ्नो पहिले धर्म कति गरेको छ, त्यो धर्मको जुन अब फल चाहिँ सिद्धियो भने फेरि तलै झर्छ, फेरि कि मनुष्यमा आउँछ। मनुष्य आउँदै सबै राम्रो हो, तर धेरै चाहिँ कहाँ जान्छ, पशुमा जान्छ, प्रेतमा जान्छ, नर्कमा जान्छ। हो त्यसले गर्दाखेरि बुद्धले पनि यो संसार चाहिँ खालि दुःखै दुःख छ, जहाँ जन्म लिए पनि एकछिनको लागि मात्रै हो, वास्तवमा फेरि त्यसमै आउनुपर्छ। यहाँबाट मुक्त हुनुको लागि चाहिँ अनि के अरे बुद्धको मार्गमा प्रवेश गर्नुपर्छ भन्ने कारण थियो। अनि कतै बुद्धको मार्ग चाहिँ अरूभन्दा विशेष छैन भन्दा अनि देवलोकको देवता सबभन्दा ठुलो त ब्रह्मा हो, इन्द्र भगवान हो। त्यसलाई त अनि बुद्धलाई किन हात जोडेर ल हजुर छिटो तपाईँले चाहिँ यो धर्मादेशना दिनु भन्नु कारण के भनेदेखि उनीहरूको धर्ममा त्यो अब स्वर्ग के अरे देवलोक मात्रै हो, त्यहाँदेखि माथि जाने छैन नि त। त्यसले गर्दाखेरि यो संसार खालि अन्धा छ, अन्धकारबाट निकालिदिनु भनेर चाहिँ बुद्धलाई चाहिँ शाक्यमुनि बुद्ध तल लुम्बिनीमा जन्म भयो।
त्यहाँबाट तल के अरे इन्डियामा अहिले नि बुद्धगया भन्छ नि, बुद्धगयामा चाहिँ उहाँले ध्यान गरेर चाहिँ ज्ञान प्राप्त भइसकेपछि अनि 7 हप्तासम्म उहाँले टिचिङ गर्नु भएन, धर्मदेशना दिनु भएन। अनि अब हिन्दूको सबभन्दा ठुलो बर्मा त सृष्टिकार भन्छ नि यिनीहरूले, संसारै उसले बनायो, उसले नि अनि बुद्धलाई चाहिँ प्रार्थना गरेर हजुर तपाईँले धर्मदेशना दिनु पर्यो, हामी यो संसार एक दुःखै दुःख छ, दुःखबाट हटाउनु पर्यो भन्यो। फेरि बुद्धले केही भन्नु भएन। फेरि इन्द्र भगवान्लाई बोलाएर ल तिमी नै जाउँ ल, हामी तल गएर बुद्धलाई प्रार्थना गर्नु। फेरि इन्द्र भगवान् आएर अनि दुईजना आएर अनि के अरे प्रार्थना गऱ्यौँ। अहिले ऊ त्यहाँ हाम्रो धर्मचक्र छ नि, यस्तो खोर्लो भन्छ नि बिचमा, हो त्यो खोर्लो त कसले चढाएको? त्यो त अब एकदम देवलोकको देवताहरूको सबैभन्दा नमुना, सबैभन्दा अब यसको दाम त यति भन्ने हुँदैन, त्यो त देवताहरूले ल्याएको सुन चाँदी हिरा मोतीको के अरे चक्र हो कि, त्यो बुद्धले चढाएको क्या। अनि हाम्रो गुम्बामा राख्ने कारण त्यो सबभन्दा अगाडि धर्मचक्र भनेर सबै राख्छ नि हो त्यो। अनि त्यो चाहिँ कसले चढाएको भने बर्माले चढाएको, बर्माले चढाएको। अनि इन्द्र भगवान्ले चाहिँ एउटा शङ्ख चढाएको, शङ्ख हो त्यो शङ्ख चढाएको छ। त्यसरी चाहिँ उहाँले अनि चढाएपछि धर्मदेशना दियो। धर्मदेशना दिँदाखेरि अनि मनुष्य त 5 जना मात्रै थियो, 5 जना पनि त्यो पनि शाक्यमुनि आफैको साथीहरू पहिले सँगै 6 वर्षसम्म तपस्या गरेको थियो। शाक्यमुनि बुद्धले चाहिँ यो खानै नखाइकन यसो तपस्या गर्ने व्यक्ति चाहिँ यस्तो खालको धर्म सही धर्म होइन, यसले मुक्त हुँदैन भनेर उहाँले झाकेर अनि उहाँले चाहिँ खिर खानुभयो नि त। सुजाता भनेर खिर चढाएर खिर लिएपछि अनि यिनीहरू 5 जना चाहिँ ल तिमी ज्ञानै प्राप्त नगरिकन तिमीले खाना खायो, अब हामी त तिमीसँग नबाच्ने अलगै जान्छौँ भने उनीहरू चाहिँ फेरि उता वाराणसीमा पुगेछ क्या त्यो 5 जना चाहिँ। त्यो 5 जना पहिले चाहिँ के भने
Falanko Kaum Gan Manch.
त्यो 5 जनाले चाहिँ अब शाक्यमुनि बुद्ध चाहिँ पहिले सिद्धार्थ भन्थ्यो नि उहाँको नाम, सिद्धार्थ भन्थ्यो। सिद्धार्थ त एकदम दिमाग भएको, त्यतिखेरको हिन्दूको गुरुहरू जो जो छ तिनीहरूसँग कुल्लै नसक्ने त्यस्तो दिमाग भयो भने त्यो सबै त्यो 5 जना चाहिँ अरू अरूको चेला हो क्या। अब तपाईँ जस्तो चाहिँ दिमाग कोही पनि छैन छ, तपाईँले जे देखाबाट म हामी गर्छु भने चाहिँ अनि आएर बुद्धले ल पहिले चाहिँ हामी ध्यान गरौँ भनेर 6 वर्ष तपस्या गऱ्यो, खानै नखायो ल, खानै नखाएर मान्छे बस्न सक्छ? सक्दै सक्दैन, कुनै व्यक्ति छैन। खानै नखाएर धेरै बस्यो भने 2 हप्ता त्यहाँदेखि सक्दैन, त्यहाँदेखि मान्छे सक्दैन हो। त्यसरी अनि उहाँ त अब 6 वर्षसम्म बस्नुभयो, साधारण व्यक्ति 6 वर्ष बस्नु सक्छ त? त्यो 5 जना पनि खतरै छ, त्यो पनि उनीहरू उहाँसँगै 6 वर्षमा ध्यान गरेर बस्यो नि होइन। अनि त्यहाँबाट बुद्धले चाहिँ थाहा छ यो बाटो सही बाटो होइन, यसले चाहिँ मुक्त हुँदैन, खालि दुःख मात्रै हो, साधारण व्यक्तिले सक्दैन यो त। लो होइन भने त्यो देखाउनु लागि अनि त्यहाँ जागेर उहाँले चाहिँ खिर ग्रहण गरेर अनि त्यहाँबाट चाहिँ 5 जना साथी उता छुटेर गयो। उहाँ चाहिँ बुद्धगयामा गएर चाहिँ अनि ध्यान गरेपछि अनि त्यहाँदेखि एकैछिनमा उहाँ बुद्ध ज्ञान प्राप्त भयो। बुद्ध पूर्णिमा भन्छ नि अब होइन, हो हाम्रो त अस्ति के अरे यो वैशाख पूर्णिमा भन्छ, अब यो टिबेटन क्यालेन्डर अनुसार अर्को सागादामा आउँछ, त्यतिखेर एक महिनाको फरक छ है। हो त्यो दिन चाहिँ उहाँ चाहिँ ज्ञान प्राप्त भयो। ज्ञान प्राप्त भएर 7 हप्तासम्म उहाँले धर्म देशना दिनु भएन, किनभने उहाँले बुझेको कुरा अब यो संसारमा बुझ्ने कोही छैन छ भनेपछि अनि अहिले भने जस्तै अनि के अरे ब्रह्मदेवबाट चाहिँ ब्रह्मा आउनु भएर, ब्रह्मामा धेरै ब्रह्मा छ, फेरि धेरै धेरै छ, तपाईँलाई थाहा हुँदैन, यहाँ पढेकोले थाहा हुन्छ। त्यो ब्रह्माको लोकमा त जुखमनेरी चुदिन भन्छ, जम्मा 17वटा छ, 17 भित्रमा ठुल्ठुलो सानो ठुलो धेरै टन्नै छ हो त्यो छ, त्यस्तो छ। अनि त्यहाँको ब्रह्माको त्यो ब्रह्मा राजा आएर चाहिँ अनि अहिले इन्द्र भगवान्भन्दा ठुलो हो ब्रह्मा चाहिँ, इन्द्र भगवान् ठुलो, किन इन्द्र भगवान् चाहिँ कामको राजा हो क्या। काम भनेपछि मान्छे लोभ भएको, लोभको देवता हो यिनीहरू, लोभ छ यिनीहरूसँग पनि। अनि त्यो ब्रह्मासँग चाहिँ लोभ छैन, फेरि रिस पनि हुँदैन, त्यो चाहिँ त्योभन्दा ठुलो माथि। अनि उनीहरूको रूप के हुन्छ भने उनीहरूको रूप चाहिँ खालि के अरे रूप धातु भन्छ त्यहाँ। रूप धातु भन्ने चाहिँ खालि ज्योति किरणको रूप, ज्योति किरणको रूपदेखि त्यहाँ चाहिँ साधारण रूप हुँदैन त्यहाँ हो, त्यहाँ चाहिँ हो त्यस्तो खालको। अनि उनीहरू दुईजना आएर अनि ल प्रार्थना गर्यो। अनि प्रार्थना गरेपछि अनि बुद्धले पनि के अरे चार सत्य भन्छ हामीले क्या, चार सत्यको धर्म दिनुभयो। आर्य चार सत्यको धर्म दिएर त्यो 5 जना अर्हत ज्ञान प्राप्त भयो। अर्हत ज्ञान प्राप्त भन्ने चाहिँ अब रिस, हामीसँग एकदम रिस हुन्छ नि, रिस पनि त्याग्यो। हामीसँग रग हुन्छ नि, लोभहरू, त्यो पनि त्याग्यो। अविद्या भनेर केही नजाने हुन्छ नि, अन्धकार, त्यो पनि त्यागेर यिनीहरू 5 जना चाहिँ अर्हतको ज्ञान प्राप्त भयो। अर्हतको ज्ञान प्राप्त भएको त अब त्यो ब्रह्माहरूभन्दा ठुलो हो क्या, तिनीहरूभन्दा ठुलो भयो। अनि उनीहरूलाई पनि त्यतिखेर अब मान्छेहरूलाई त थाहा हुँदैन बुद्धसँग कति ज्ञान छ भने थाहै हुँदैन, अब देवतालाई थाहा हुन्छ, किन यिनीहरू चाहिँ भविष्यवाणी छ, यिनीहरू अर्को मनमा थाहा हुन्छ नि। हो, त्यो हुँदाखेरि 80,000 देवता आएर अनि अहिले ब्रह्माहरूसँगै त्यतिखेर चाहिँ सबभन्दा अगाडि बुद्धबाट प्रवचन लिएपछि उनीहरू पनि ज्ञान प्राप्त भएको छ। उनीहरूको ज्ञान चाहिँ फेरि त्योभन्दा बढेछ। उनीहरू त पहिले साधारण व्यक्ति थियो, साधारण देवता थियो, त्यहाँबाट पनि बढेर अनि जस ज्ञान अलिक ठुलो भएछ भनौँ न, ठुलो भएछ, तर पनि अर्हत ज्ञान त प्राप्त भएको छैन, त्यसको लागि त उनीहरूलाई समय लाग्छ। हो, ठुलो भएछ, हो त्यस्तो भएको। त्यसले गर्दाखेरि बुद्ध आइसकेपछि अहिले हिन्दूहरूले चाहिँ उनीहरूको देवतालाई मान्छ नि होइन, तर हामीले पनि मान्छ, हाम्रो मान तरिका उनीहरूको तर अलगै हुन्छ। हामीले के भने यो सबै बुद्धको चेला हो, यिनीहरू त बुद्धिस्ट हो, बुद्धको शरणमा गएपछि बुद्धको चेला भएन हो। त्यसले गर्दाखेरि हामीले बुद्धको चेलाको रूपमा उनीहरूलाई मान्ने हो। अहिले हामीले धर्मपाल भन्छ क्या, हो त्यो काङ्सु भन्दा काङ्सुमा यिनीहरूको नाम पनि आउँछ क्या। उनीहरू के भनेको छ भने हामी पनि बुद्धको सेवा गर्छौँ, हामी पनि पुण्य कमाउँछौँ, हामी पनि बुद्धको ज्ञान प्राप्त गर्न सकोस्, पुण्य सञ्चय गर्छौँ, हाम्रो पनि नाम लिनुहोस् भनेर भनेको छ क्या। हो, त्यसले गर्दाखेरि हामीले यहाँ पूजापाठ गर्दाखेरि नि अहिले भर्खर यहाँ मैले अष्टमङ्गलको पूजा गरेँ, त्यसमा उनीहरूको नाम छ, ब्रह्माको नाम छ, इन्द्र भगवानको नाम छ, शिवजीको नाम छ होइन, विष्णुको नाम छ, अनि छ विरूपाक्ष विरूढाक्ष भने जस्तो, वैशरमान भने जस्तो चारवटा देशमा फेरि चारवटा यो कामको राजाहरू छ के, देवताहरू छ, यिनीहरू छ। यिनीहरू चाहिँ बुद्धको चेला हो, बुद्धको चेला हो। त्यो बुद्धको चेला हुँदाखेरि चाहिँ अनि यिनीहरूले पनि अनि सधैँ बुद्धलाई श्रद्धा गर्छ। अनि हामीले त्यो पढ्यो भने यिनीहरूले पनि अनि उनीहरू पनि त्यो हामीले पढ्दाखेरि के हुन्छ भने पहिले बुद्धको पालामा उसले कसम खाएर सम्झिन्छ क्या, सम्झेर अनि सहयोग गर्छ भनेछ, हो त्यो भनेछ। हो, त्यसले गर्दाखेरि त्यो कुराहरू अब बुझ्नुपर्छ। फेरि हिन्दूको देवता सबै हाम्रै रहेछ भनेर त्यसको शरणमा जाने होइन, फेरि त्यो अर्कै हो, त्यो चाहिँ बुद्धकै चेला हो, बुद्धकै चेलाको रूपमा हामी मान्ने हो। त्यहाँदेखि ठुलो हुनु।